सबै साथीहरूलाई मेरो नमस्कार। आज मैले फेरि युरोपियन युनियनको सेकेन्ड पार्ट लिएर आएको छु, जुन यो पार्टमा मैले एमसीक्यू क्वेसन हैन, मल्टिपल चोइस क्वेसनहरू सिकाउन गइरहेको छु। यहाँबाट कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यस्तो क्वेसन्सहरू मैले यहाँ बनाएको छु, जुन आगामी परीक्षाहरूमा आउन सक्छ। र मलाई विश्वास छ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट आउने प्रश्नहरूमा यो प्रश्नहरू पनि एकदम महत्त्वपूर्ण छ। त्यही भएर ध्यान दिएर भिडियोलाई हेर्नुहोला। म अब प्रश्नहरू सुरु गर्न गइरहेको छु। यहाँ मैले लेखेको पनि छु, अब यसपछि पनि लेख्छु। अब यहाँ भन्न गइरहेको छु, वर्तमान समयमा युरोपियन युनियनमा कति सदस्य राष्ट्रहरू छन्? अहिले कतिजना सदस्य राष्ट्र छन् त भन्दाखेरि 27 वटा सदस्य राष्ट्रहरू छन्। पहिला 28 वटा सदस्य राष्ट्रहरू थियो, तर युनाइटेड किङडम 2020 जनवरी 31 बाट निस्केपछि हाल आएर युरोपियन युनियनमा जम्मा यो 27 वटा सदस्य राष्ट्रहरू छ। त्यस्तै युरोपियन कमिसनको वर्तमान अध्यक्ष को हो? युरोपियन युनियनमा विभिन्न अङ्गहरू रहेको छ, 5वटा अङ्ग रहेको छ। कोही पनि मान्छे युरोपियन युनियनको प्रमुख हुँदैन, त्यसमा भएको जुन अङ्गहरू छ त्यो अङ्गको प्रमुख हुन्छ। त्यो मध्ये एउटा अङ्गको नाम, एउटा पार्टको नाम युरोपियन कमिसन हो। त्यो युरोपियन कमिसनको वर्तमान अध्यक्षको नाम के हो भन्दाखेरि उर्सुला भोन डेर लेयेन। उनी एक महिला हो। ऊ 2019 डिसेम्बर 1 बाट आफ्नो कार्यभार सम्हालिरहेकी छ। त्यस्तै अर्को प्रश्न यहाँ सोध्न सक्छ साथीहरू, मैले धेरै प्रश्न किन लेख्ने भनेर यसरी लेखेको। सिमिलरली युरोपियन काउन्सिलको हेडको नाम के हो भन्दाखेरि चार्लस माइकेल। ऊ पनि 2019 डिसेम्बर 1 बाट यसको पदभार सम्हालिरहेको छ। यो चाहिँ पुरुष मान्छे हो। त्यसपछि त्यस्तै युरोपियन पार्लियामेन्टको हेड मान्छेको नाम के भन्दाखेरि डेभिड ससोली, अनि उनी 2019 जुलाई 3 बाट आफ्नो कार्यभार सम्हालिरहेको छ। अब युको मुख्यालय हेड अफिस कहाँ छ त भन्दाखेरि ब्रुसेलस, बेल्जियममा छ। यो ब्रुसेलस भनेको बेल्जियमको क्यापिटल सिटीको नाम हो। त्यही ब्रुसेलसमा युको हेड अफिस रहेको छ। त्यस्तै युको सेन्ट्रल ब्याङ्कको हेड अफिस कहाँ छ भनेको जहाँ युरो मुद्राको कारोबार हुन्छ र त्यो कारोबार गर्ने ब्याङ्कको मेन अफिस फ्र्याङ्कफर्ट जर्मनीमा रहेको छ। धेरै साथीहरूले बर्लिन भन्नुहोला, तर यो फ्र्याङ्कफर्ट जर्मनीमा रहेको छ। र यो सेन्ट्रल ब्याङ्कको अहिले जुन हेड मान्छे छ प्रेसिडेन्ट, उसको नाम चाहिँ क्रिस्टिन लगार्डे हो, क्रिस्टिन लगार्डे। त्यस्तै हामीसँग अरू पनि प्रश्नहरू छ, त्यो चाहिँ म लेख्न गइरहेको छु, यसलाई रब गर्दैछु। मैले यहाँबाट प्रश्नहरू बनाएको छु। यो प्रश्नहरूले तपाईहरूलाई आगामी इक्जामहरूमा मद्दत गर्नेछ। विशेष गरी यो गभर्मेन्टको पनि त्यो के भन्छ ब्याङ्कहरूमा अनि ब्याङ्कपछि तपाईँको संस्थानहरूमा र लोकसेवामा पनि यहाँबाट प्रश्नहरू सोध्ने गरेको छ। अब 5 नम्बर प्रश्न छ हामीसँग, इयुको न्यायालय कहाँ रहेको छ? युरोपियन युनियनको हैन न्यायालय कहाँ रहेको छ भन्दाखेरि यसको आन्सर हुन्छ साथीहरू लक्जेम्बर्गमा छ, लक्जेम्बर्ग। अब मैले यहाँ लक्जेम्बर्ग मात्रै किन लेखेको भन्दाखेरि लक्जेम्बर्ग एउटा सिटी पनि हो, कन्ट्री पनि हो। लक्जेम्बर्ग कन्ट्रीको क्यापिटल सिटीको नाम लक्जेम्बर्ग हो, त्यही भएर मैले लक्जेम्बर्ग मात्रै लेखेको। त्यसपछि 6 नम्बर छ युरो मुद्रा। युरो मुद्रा एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। युरो मुद्रा प्रचलन कहिलेदेखि भएको हो? कहिलेदेखि भएको हो? जुन युरो मुद्रा छ त्यो।
त्यो युरोपको सबै कन्ट्रीमा चल्दैन साथीहरू। युरोपियन युनियनको पनि 19वटा देशमा मात्र यो मुद्रा चल्छ र यो चाहिँ स्टार्टिङ भएको सन् 2002 जनवरी 1बाट युरो मुद्रा प्रचलनमा आएको छ। मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ संसारमा सबैभन्दा धेरै प्रयोग हुने मुद्रा युएस डलर हो र त्यसपछिको जुन मुद्रा धेरै प्रचलन हुन्छ त्यसको नाम चाहिँ युरो मुद्रा रहेको छ। त्यस्तै हामीसँग अर्को प्रश्न छ 7 नम्बर, इयुको प्रहरी सञ्जाललाई के भनिन्छ? के भनिन्छ भनेको मतलब युरोपमा आपराधिक गतिविधिहरूलाई रोक्नको लागि त्यहाँनिर एउटा पुलिसहरूको सञ्जाल बनाएको छ, त्यसलाई के भन्छ भन्दाखेरि यसलाई युरोपोल भन्छ साथीहरू, युरोपोल भन्छ। र यो युरोपोलको कुरा गर्दाखेरि यसको हेड क्वार्टर हेग नेदरल्यान्डमा रहेको छ, हेग नेदरल्यान्डमा रहेको छ। अनि यो हेगको मा रहेको ESTD यसको युरोपोलको स्थापना चाहिँ 1994 मा भएको, यसको स्थापना चाहिँ 1994 मा भएको साथीहरू। अब नेक्स्ट क्वेसन छ, यसलाई म रब गर्दैछु। यो सबै क्वेसन एन्सरहरू लेखेर पढ्नुभयो भने झन् राम्रो हुन्छ। अब छ इयुमा प्रति व्यक्ति बढी आय भएको मुलुक कुन हो? भनेको पर क्यापिटा इन्कम कुन देशको सबैभन्दा बढी छ युरोपमा भन्दाखेरि यसको आन्सर हुन्छ साथीहरू लक्जेमबर्ग। लक्जेमबर्गमा सबैभन्दा बढी छ। र सबैभन्दा कम चाहिँ त्यो पनि बुझिराखौँ, यहाँ मैले लेखिदिरहेको छु, सबैभन्दा कम छ बुल्गेरियामा। बुल्गेरियामा प्रति व्यक्ति आय सबैभन्दा कम रहेको छ र सबैभन्दा बढी प्रति व्यक्ति आय रहेको छ हाम्रो लक्जेमबर्गमा। त्यसपछि नेक्स्ट क्वेसन, एकैछिन यसलाई म रब गर्दैछु, एकैछिन वेट गर्नु होला। 9 नम्बरको प्रश्न छ हामीसँग, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। इयुमा क्षेत्रफलको हिसाबले ठुलो देश कुन हो? ठुलो देश कुन हो? By area which country is biggest among EU भनेको यसमा कुन चाहिँ सबैभन्दा ठुलो भन्दाखेरि यो क्षेत्रफलको हिसाबले सबसे ठुलो फ्रान्स देश रहेको छ साथीहरू। त्यस्तै अब यसमा सानो पनि लेखिदिइराखौँ, सानो चाहिँ माल्टा भन्ने देश रहेको छ। माल्टा भन्ने देश क्षेत्रफलको हिसाबले सानो, जनसङ्ख्याको हिसाबले पनि सानो माल्टा नै हो। अब नेक्स्ट क्वेसन यो छ हैन, इयुमा जनसङ्ख्याको हिसाबले ठुलो राष्ट्र कुन हो? ठुलो राष्ट्र कुन हो? युरोपको युरोपियन युनियनमा भएको सबै राष्ट्रहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र जर्मनी हो साथीहरू।
जर्मनी हो। र यसमा पनि सानो, मैले अघि नै भनिसकेको थिएँ, यसमा पनि सानो माल्टा भन्ने देश नै छ। भनेपछि माल्टा के रहेछ? जनसङ्ख्याको हिसाबले पनि र क्षेत्रफलको हिसाबले पनि माल्टा भन्ने देश सानो रहेको छ। अब यो यसरी क्वेसन, अर्को हिसाबले पनि क्वेसन सोध्छ। अर्को हिसाबले कसरी क्वेसन सोध्छ भन्दाखेरि दिएको मध्ये इयुको इनर सिक्समा नपर्ने राष्ट्र कुन हो? प्रायःजसो लोकसेवा आयोगमा यसरी नै प्रश्नहरू सोध्छ साथीहरू। दिएको मध्ये इयुको इनर सिक्समा नपर्ने राष्ट्र कुन हो अथवा पर्ने राष्ट्र कुन हो? यहाँ अप्सन हुन्छ, अप्सन हेरेर हामीले यसको आन्सर लेख्नुपर्छ। यसमा अप्सन हुन्छ ए, बी, सी, डी, जे पनि कन्ट्रीको नाम हुन्छ। फ्रान्स हुन सक्छ, फ्रान्स, जर्मनी, इटाली र कुनै डेनमार्क। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेपछि यसको आन्सर एकदम सजिलो हुन्छ। दिएको मध्ये इयुको इनर सिक्समा नपर्ने राष्ट्र कुन हो भन्दाखेरि फ्रान्स पर्छ, जर्मनी पर्छ, इटाली पर्छ, भनेपछि नपर्ने कुन रहेछ? डेनमार्क रहेछ। So Denmark is the correct answer. अब त्यस्तै गरेर अर्को इनर सिक्स भयो भने आउटर सिक्सबाट पनि प्रश्न सोध्छ। कसरी सोध्छ म यहाँ लेख्न गइरहेको छु। अब इनर सिक्स र आउटर सिक्स के हो भनेर बुझ्नु पर्यो भने तपाईहरूले योभन्दा को पहिलेको भिडियोलाई हेरेर बुझ्न सक्नुहुन्छ। अब यहाँ 12 नम्बरमा सोध्न सक्छ, दिएको, सरी लेख्न मिस्टेक भयो, दिएको मध्ये आउटर सिक्समा नपर्ने राष्ट्र कुन हो? यसरी पनि सोध्न सक्छ साथीहरू। इनर सिक्स र आउटर सिक्स अघि नै भनिसके, योभन्दा पहिलेको भिडियोमा दिएको छ, त्यो हेरेर बुझ्नु होला। अब यसमा अप्सन दिएको हुन्छ Denmark, Ireland, Greece अनि नेदरल्यान्ड। अब यो चारवटा कन्ट्रीमा कुन कन्ट्री आउटर सिक्समा पर्दैन भन्दाखेरि यसको आन्सर हुन्छ नेदरल्यान्ड। र यसको लागि मैले ट्रिक पनि हैन सिकाएको छु, त्यो चाहिँ अगाडिको भिडियोमा रहेको छ साथीहरू। अब नेक्स्ट एकैछिन वेट गर्नु होला फेरि। प्रायःजसो लोकसेवामा यसरी अप्सन दिएर क्वेसनहरू सोध्छन्। अब 13 नम्बरमा छ हाम्रो युरोपमा, सरी इयुमा युरो मुद्रा प्रचलन गर्ने, इयुमा युरो मुद्रा प्रचलन गर्ने राष्ट्र कति छन्? जम्मा सदस्य 27वटा, तर युरो मुद्रा प्रचलन गर्ने राष्ट्र 19वटा छ साथीहरू। त्यस्तै अर्को नेक्स्ट क्वेसन, यो एकदम भिभिआई क्वेसन हो। नेक्स्ट छ युबाट युके, युबाट ब्रिटेन लेखौँ, युबाट युके नै लेखौँ सजिलो हुन्छ। युनाइटेड किङडम कहिले, युके कहिले बाहिरिएको हो, बाहिरिएको हो। अब यो कहिले भन्दाखेरि यो तपाईँको करेन्ट इस्युमा पनि आउन सक्छ, त्यही भएर इम्पोर्टेन्ट क्वेसन पनि भयो यो। 2020 जनवरी 31 बाट युनाइटेड किङडम युरोपियन युनियनबाट बाहिरिएको हो। अब इयुको 15 नम्बर लास्ट क्वेसन छ हाम्रो, युको मोटो के रहेको छ? युको मोटो के रहेको छ? अब यसको छ युनाइटेड इन डाइभर्सिटी, डाइभर्सिटी भनेको युनाइटेड इन डाइभर्सिटी, अनेकताको एकता भनेको। यसरी तपाईहरूले युरोपियन युनियनबाट यो विभिन्न किसिमको मल्टिपल चोइस प्रश्नहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, जुन आगामी परीक्षाहरूको लागि एकदम राम्रो उपयोगी हुनेछ। र यस्तै यस्तै अन्य भिडियोको लागि तपाईहरूले हैन मेरो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि म यस्तै यस्तै भिडियोहरू ल्याउने गर्छु, अनि जुन भिडियोहरू तपाईको लोकसेवामा विभिन्न परीक्षाहरूमा काम लाग्न सक्छ, अरू अरू कम्पिटिटिभ इक्जामहरूमा, ब्याङ्कहरूमा, सङ्घ संस्थामा काम लाग्न सक्छ। हस् त आजलाई यति नै। नमस्ते, बाई बाई।